ल यस्तो बच्चालाई चाहिँ यस्तरी रुगा लाएर यो कफ जम्यो भने चाहिँ बिना औषधि घरेलु उपचार के चाहिँ हुनसक्छ यसो तपाईहरु। Hello, good morning and namaste everyone. Welcome back to Shivan's family vlog. This is me, your destiny, Sabiri Mal, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। अनि त्यसपछि आएर चाहिँ बिहान बिहान टोपी लगाइहाल्नुपर्छ कि फेरि चिसोले समातिहाल्छ। अनि यो सरलाई पनि चिसोले समातेको छ है। टोपी लगाइदिएपछि फेरि पसिना आउँछ, अनि टोपी लगाइदिएको छैन। कति 7 बज्न थाल्यो होला। अब उठ्नु भएपछि छोडेर हिँड्न मिल्दैन, किचनमा जानु त पर्ने हो, फटाफट काम गर्नुपर्छ नत्र भ्याउँदैन। अनि अब पानी एक ग्लास खाएँ, पानी अझै खान बाँकी छ। सो हेरौँ के हुन्छ, कसो कसो हुन्छ। भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस्। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर। हेलो भन्थ्यो, हेलो भन, हेलो भन। म मोबाइल चार्जमा राखेँ, चार्ज पनि भएन छ, 10% भएर हुन्छ। आज चाहिँ यहाँ स्पेसल यो बनाउनु थालेको छु मैले, हेरौँ के कस्तो हुन्छ, म देखाउँछु। यहाँ पुन्टुरु रुगाले आज पनि ग्रस्त हुनुभएको छ, औषधि खानु भएको छ, तैपनि एकदम पूर्ण रूपले स्वस्थ हुनुभएको छैन। अनि म यहाँ पुन्टुरेलाई गेम खेलाइरहेको छु। ल लुक एट here पुन्टु, पख है, 1 2 3। न न न, अब कपाल तान्छ नि गोलो, टाउको यसो गर न। अब यस्तो बिरामी को चाहिँ हाँस नहाँसेको त हाँस्न मन लागेको छैन, हाँस्दै न गरेर। ताला बाजी, अब हातैमा झऱ्यो। के हो यो? खेल्न आउँछ? यसो यहाँ हेर साना सानो, मामुले भनेको थाहा छैन? मामुले के भनेको? ताली बजाऊ ताली बजाऊ गीत सुनेर। बाई बाई छोरो, बाई। मामु अफिस जाउँ, मामु अफिस जाउँ, बाई। खेलेर बसिसो हस्। यो चाहिँ न्याम्म परेको छ, बिरामी भएपछि त मान्छे त पुरै न्याम्म परेर हाँस्दै नहाँस्ने, नो स्माइल। आयो आयो, इनर्जी आयो। त्यो चाहिँ टेप हो है सर, यो चाहिँ टेप हो। नाकान्छ। अबै अबै। ल यस्तो बच्चालाई चाहिँ यस्तरी रुगा लाएर यो कफ जम्यो भने चाहिँ बिना औषधि घरेलु उपचार के चाहिँ हुनसक्छ यसो तपाईँहरू हेरिरहनु भएको छ। तपाईँहरू नयाँ नयाँ मामुहरू हुनुहुन्छ भने यसो आइडिया छ भने कमेन्टमा यसो लेखिदिनुहोस्, हाम्रो नि उद्धार हुन्थ्यो है साथीहरू। नहिँडौँ है, नहिँडौँ सर, नहिँडौँ, हिँड्न पाइँदैन। छिङ्गान पुस्थ्यौँ, छिङ्गान छेउमा।
त्यसरी कहाँ बस्छ त नि, यसरी पो लगाउने यी आफैले लगाइदिए जस्तो लाग्यो होला होइन। त्यसरी राख्दैमा कहाँ हुन्छ, यसरी मिलाइदिनुपर्छ।
The next day.
आज अफिसबाट एकदम मिठो मिष्टान्न भोजन टन्न खाएर आएको थिएँ। घरमा आउनु पाएको छैन, काम पाइहालेँ। सो आज चाहिँ कति महिनादेखि बाँकी रहेको घिउ निकाल्न थालिरहेको छु म। घिउ चाहिँ भनौँ नभनौँ, अहिले चाहिँ फर्स्टमा नौनी बढाउने प्रोसेसमा छु म। सो त्यही प्रोसेसमा लागिरहेको छु, मेहनत गरिरहेको छु। एकदम चिसो छ, हातै ठिराइरहेछ है, तैपनि काम गरिरहेको छु मैले। अनि आजकै दिन चाहिँ के फेरि म आज यति मिठो लाग्यो है मलाई अफिसमा, कति मिठो लागेको त्यो आलु केराउको अचार, अनि त्यसपछि चिकन अनि पुलाउ, वाउ यति स्पेसल थियो नि, टन्न खाएँ होइन, एकदमै घाँटीसम्म आउने गरी खाएको कि। अनि घर आइसकेपछि त मलाई केही हेर्नै मन नलागेको र आजैको दिनमा फेरि घरमा एकदम स्पेसल फिस बनिरहेको रहेछ है। यहाँ हाम्रो अन्टीले फिस बनाइरहनु भएको रहेछ। के गर्ने अब त, आज त म यो हेर्न पनि सक्दिनँ, मेरो भाग राखेर भोलि खानु पर्ला, आज चाहिँ सक्दिनँ। आफ्नो पेट एकदम टन्न भरेको बेला त यो स्मेलले, कुनै पनि स्मेलले पनि प्रभाव पार्दैन रहेछ होइन, मलाई केही असर पारेको छैन। एनिवे बेलुका म सानालाई खाना खुवाउँदैछु। Okay, thank you for watching us guys, thank you so much. Don't forget to like, comment, share and subscribe.